यति भन्दै आज म चाहिँ कामतिर चलिदिन्छु, तिमी राम्रोसँग जाऊ है त। होप भेटौँला है पछितिर कुनै दिन।
अब अनि हिजो रिजल्ट त्यही भन्नु।
ल ल होप। चल नमस्ते, welcome back to my new vlog. It's me San Gurung easy vlog. आज ब्लग मैले मेरो रुमबाट स्टार्ट गरेको छ। कालो भएर चाहिँ सब पर्दा सर्दा हालेको साथी। ल फाइनली केटा हो, अब साथी चाहिँ अब घर जानु लाग्दैछ भोलि। अब यही हो, अब योभन्दा अगाडि भिडियो अनि भनिसकेको चाहिँ अब साथी किन घर जानु लागेको यताउता कुराहरू होइन। अनि साथी खासमा चाहिँ भोलि फ्लाइट कति बजे तिम्रो?
9:05।
हाँ?
9:05।
9:05। 9:05 भयो भएर चाहिँ आज नै हिँड्न लाएर रहेछ यहाँबाट चाहिँ, किनकि होटल बस्ने रहेछ, किनकि तिमी त बसमै जाऊ भन्दाखेरि अब
अर्को होटलमा बस्ने हो नि। बसमा मलाई बिहानको अस्ति हिजो गएर सोधेको कतिको उस हुन्छ, बिहान चाहिँ बिजी हुन्छ भनेर। बिहान त ओभर प्याक हुन्छ अरे क्या 9 बजीभन्दा पहिला।
हो।
मान्छेहरू लास्ट धेरै आउँछ अरे।
त्यही भएर उसले चाहिँ फ्लाइट भ्याउँदैन भनेर चाहिँ ऊ चाहिँ आजै गएर त्यहाँ नजिकैको होटलमा बस्न लाग्यो। कति रुमबाट?
कति हजार थियो?
कति हजार?
ए नभन्नु।
भन न भन, कति हजार?
कति हजार थियो त?
कति?
5000।
5000? एक नाइटको 5000। कस्तो छ रुम? एक सिङ्गल रुम हो?
सिङ्गल रुम हो। सिङ्गल रुम हो। अनि त्यसपछि
अब चाहिँ अब 5000 हालेर रुम बुक गरिसकेको रहेछ। अब चट्ट लाएर कतिखेर जान्छ साथी?
अब 6:30 बजे।
6:30। यहाँ भनेको यहाँ भनेको कति बज्यो?
8 बजे पुगिन्छ क्या ठ्याक्क।
यहाँ भनेको चाहिँ लगभग 4 बजेर 15 मिनट गयो होइन।
2 घन्टा।
अब 2 घन्टापछि साथी जाँदैछ। अब के गर्नु, म चाहिँ अब काममा जानु परिहाल्यो, न त छोड्न जानु हुन्थ्यो। मेरो प्लानिङ चाहिँ के थियो भने साथी भोलि बिहानै गाडी जान्छ भनेपछि बिहानै 5 बजी चाहिँ छोड्नलाई जानु पऱ्यो साथीलाई झोला सोला बोकेर भनेको थिएँ। तर साथीभन्दा चाहिँ मै चाँडै काममा जानुपर्ने भयो, किनकि साथी भोलि नजाने रे, आजै जाने रे। आजै गएर ट्रेनमा गएर उता ओसाका गएर बसेर त्यसपछि चाहिँ अनि तिमी जाने होइन। त्यही भएर चाहिँ सरी साथी, तिमीलाई छोड्न सकिएन मैले। के गर्नु नि, म त भोलि बिहानै जाने होइन कि जाने अहिले एकैसम्म पुऱ्याइन्छु म।
त्यही सिनले। अहिले जाने, 8 बजी आउँछु भने मैले त्यहाँ उसमा।
ए 8 बजी इन्ट्री हुन्छ?
त्यहाँ नै इन्ट्री हुन्छ, अहिले जति गर्दा नि हुन्छ। बेलुका चाहिँ यस्तो गर्ने हिँड्ने जानु सक्छ।
हो।
जानु पर्यो।
ल ठिक छ साथी, 2-4 वर्ष भयो है सँगै बसेको। 4 वर्ष सँगै बस्यो, रमाइलो समाइलो भयो। अब केही कुराहरूमा चित्त बुझेको छैन भने भन साथी होइन।
सब चित्त बुझेँ।
सब चित्त बुझेको छ नि होइन? त्यस्तो नराम्रो सराम्रो त केही भएको छैन नि? हँ? त्यस्तो मनमुटाव त केही छैन नि?
मनमा के भन्ने तिमीलाई मैले?
हँ?
केही पनि छैन।
छैन है। अब यही हो साथी, अब राम्रोसँग 4 वर्षसम्म सँगै होइन, अब 2 वर्षसम्म चाहिँ हामी सँगै बसेको। त्यसपछि 2 वर्षपछि चाहिँ हामी यता र उता थियो भनेर चाहिँ नजिक नजिकै ठाउँ भेट्न चाहिँ नआइरहन्थ्यो। त्यो चाहिँ एकदम राम्रो बेस्ट अफ the best साथी थियो। अब एक साथी अब घर जाँदैछ, अब is not back in Japan है। अब उहाँ अब कहाँ जानुहुन्छ, अब त्यो उहाँले आफैले सोधेको छैन, योभन्दा अगाडि भिडियोमा भनेको थियो। यो होप अब साथी त्यही हो, अब राम्रो काम गर साथी गएर होइन, धेरै जारासित खाँदैनौ, अब गएर खाना नखाऊ है। त्यही हो, राम्रोसँग घुम ल साथी। यति भन्दै आज म चाहिँ कामतिर चलिदिन्छु, तिमी राम्रोसँग जाऊ है त। होप भेटौँला है पछितिर कुनै दिन।
अनि हिजो रिजल्ट त्यही भन्नु।
ल ल होप भेटौँला कुनै दिन, अब जिन्दगी लामो छ। ल साथी, म चाहिँ काममा चलिदिएको है त।
ल ल, फोन चाहिँ गर्दै गर।
ल म फोन गर्छु होइन, तिमी भनेपछि म 10:30 बजी छुट्टी हुन्छ, 10:30 बजी छुट्टी भइसकेपछि म फोन गर्छु। अनि त्यसपछि अनि सामानहरू नछोडिकन लिएर जाउँ नि फेरि।
छैन, छिटो।
सामान अनि चाबी ढोका मेरो यहाँको चाबी नलाई त्यताको झ्याल बन्द गरिदियो होइन, झ्याल बन्द गरिदियो। झ्याल बन्द गरिसकेपछि चाहिँ अनि चाबी नलाइकन जाऊ है, चाबी छोडिदियो बित्तिकै।
ल ल।
कि चाबी लाएर यहाँ राखिदिउँ नि त, थाहा होला नि तिमीलाई चाबी राख्ने ठाउँ।
कहाँ?
थाहा छैन?
आएन।
यहाँ आऊ त, म देखाइदिन्छु चाबी राख्ने ठाउँ।
चाबी लगाएर गइदिने र।
ए नलाइकन जाँदैन नि, त्यही पनि सोल्टी आउँछ 9 बजी है। ल साथी, ल लास्ट लास्ट।
भयो भयो फेरि।
ल म चाहिँ अघि हानिदिउँ न ल।
ल
ल साथी, ल ल गएको, ल राम्रो जाऊ ल। ए केटा हो, अब के गर्नु, अब यत्रो वर्षसँग सँगै बस्यो, अब जाँदैछ हो। अब त्यही हो, भेट हुने चान्स एकदम कम छ। अब त्यही हो, अब नेपाल गएर नि, अब नेपाल पछि नि अब अर्कै देश ट्राई गर्ने भन्ने कुरा सुनेको हो साथीसँग। अलिअलि त्यस्तो खुलाएर कुरा गर्दैन क्या साथीले, अलिकति धेरै मसँग त भने अलिकति भने नि खुलाएर कुरा गर्छ, अरू मान्छेहरूसँग त झन् बोल्दै बोल्दैन, ऊ चुप लाएर बस्ने हो क्या, केही भन्नै भन्दैन। अब त्यही भएर एकदम मिल्ने साथी थियो। अब हो अरू जहिले भयो भने एक दिन चाहिँ भेट होस् है एक दिन। साथी नेपाल जानुको कारण भनेको चाहिँ त्यही हो कि अब 2 वर्ष निहुँ गएको पढ्यो, त्यसपछि सेनमन फेरि 2 वर्ष पढ्यो, 4 वर्ष पढ्यो। अनि त्यसपछि समयमा वर्किङ लाउन सकिएन, प्लस उसको उति मिलेन के नाइयो भन्छ नि। अब सेन्ट मोनिकाको पढ्दाखेरि ऊ IT पढेको रहेछ। IT पढे अनुसारको अब पढाइ अनुसारको लेभल भाषादेखि लिएर सबै दिमागहरू चाहिँदो रहेछ क्या। अलिकति गाह्रो, अलिकति सिधै भन्नुपर्दाखेरि उसले अलिकति धानेन अरे भन्दा कि अब आइटीको लागि इन्टरभ्यूहरू दिँदाखेरि नि अलिकति एकदम हार्ड लेभलको, अब आइटीहरू पुरै कम्प्युटरदेखि लिएर सबैहरू मलाई त खासै थाहा छैन, उसले भनेको अलिकति हार्ड लेभलको अरे के अलिकति। अनि उसले चाहिँ कटाउन सकेन भनेर उसले नि लगभग इन्टरभ्यू दिन चाहिँ मेसेज चाहिँ लगभग 7-8 वटामै दिएको अरे, तर सबै ठाउँबाट रिजेक्ट भयो अरे। अनि लास्टमा केही गर्न सकिएन। अनि त्यसपछि अनि ब्याक टु नेपाल हुन लाग्यो अरे। अब के गर्नु, मैले नि हेल्प गरेको हो, अरू केटाहरूले नि हेल्प गरेको हो। अब सक्दो ठाउँमा उसको नाइयो नमिल्ने नि, नाइयो नमिल्दा नि दुई चारवटामा दिएको हो। त्यही माथि साथी अलिकति मन खुलेर फेसमा अलिकति ह्याप्पी तरिकाले बोल्दैन क्या, अनि त्यही भएर अनि भागेर नि लगाएको अरे। अनि त्यही त हो, अब सकिएन। अब नसकेपछि अब उसले आफैले अनि जान्छु भन्न थाल्यो। त्यसपछि त अब हामीले चाहिँ मैले चाहिँ मलाई जान्छु भन्दाखेरि अगाडि नै मलाई फोन गरेको थियो कि अब चाहिँ नेपाल जानु पर्ला यार भनेको थियो। अनि त्यसपछि मैले त्यतिखेरै भनेको थिएँ, फेरि नेपाल जानुभन्दा बरु स्कुल चाहिँ ट्राई गर, अर्को गएको चाहिँ ट्राई गर भनेको थियो। उसले चाहिँ गएको ट्राई गरेन रहेछ है, किन हो। अनि उसको सोचै त्यही आयो होला। अनि अब छोडिदियो, अब अर्को कन्ट्री जान्छु भने उनी अलिक जापान लाइफ अलिक गाह्रै छ, उसलाई चाहिँ एकदम गाह्रो लाग्यो अरे। अनि प्लस पैसाहरू सेभिङ गर्न अलिक गाह्रो भयो मलाई भन्दै थियो, कामहरू पाउनु पनि गाह्रो भयो, अब काम गर्नु पनि अलिक गाह्रो भयो भन्दै थियो। प्लस अब अर्को सिटी अर्को कन्ट्रीतिर ट्राई गर्छ होला। अब हो उसको जिन्दगी त्यही हो, अब राम्रोसँग बितोस् है, राम्रो होस्। मलाई त यस्तो कुराहरू अलिक खासै बोल्न चाहिँ आउँदैन होइन, त्यही पनि अब साथी हो बोले उसको राम्रो प्रगति होस्, त्यही देख्न पाऊँ, त्यही त हो नि मेरो है, मेरो भनाइ यति नै हो। यही हो, के भन्नु अब अलिकति नर्मल लागिरहेछ। हिजो रक्सी खान जाऊँ भन्दै थियो, म फेरि रक्सी नखाएको 4-5 महिना भयो कि रक्सी खासै खाएकै छैन। हिजो रक्सी खान बोलाएको थिएँ, म गएन, किनकि साथी चाहिँ मसँगै बसिरहेको थियो नि त। ऊ चाहिँ मसँग बसेको 18 दिन भयो, ट्याक्क आजको दिनसँग 18 दिन भयो मेरै रुममा ल्याएर मसँग बसेको हो कि। 18 दिन चाहिँ म राखेँ सबै कुराहरू मैले हेरेँ। अब साथीहरूसँग त्यही हो, कुराकानी मिठो भयो, त्यही भएर हिजो चाहिँ म रक्सी खान गएन, किनकि रक्सी खाएपछि मलाई फेरि यस्तो हुन्छ कि कस्तो हुन्छ भने आज रक्सी खाएको छ भने भोलि टाउको दुख्छ, पर्सि झन् दुख्छ, निको पर्सि झन् दुख्छ। किनकि अब यहाँ एकदम बिजी लाइफ हुन्छ, एक दिन टाउको दुख्यो भने सक्यो कि अब भोलिको दिनै त्यस्तो दिनै नर्मल लाग्छ। त्यही भएर मलाई रक्सी खान मन लाग्दैन, लगभग 5-6 महिना भयो। यही हो गाइज है। अब म नि कामतिर चल्दैछु, हिजो रक्सी खाएको थिएँ, आज कामै जानु सक्दैन, त्यही भएर रक्सी खान गएन, घरमा आएर तरकारी खाएर। यो अब सानतिर अस्ति नै ठुलो कुरो गऱ्यो साथीसँग, मन खोलेरै कुरा गऱ्यो, अगाडिको भिडियोमा छ है त।
साथी चाहिँ नेपाल पुगिसकेको छ। अब यहाँ साउनै आउँदैन रहेछ क्या यहाँ उतैबाट गर्दा चाहिँ। ए हो साथी नेपाल पुगेछ, राम्रोसँग पुगेछ। अलिकति टाइम त टाइमै पुऱ्याइदिएछ, तर झोला निकाल्न चाहिँ अलिक टाइम लाग्यो भनेको थियो। यसो नेपालतिरको भ्यूहरू पनि देखायो साथीले, अनि ठिक छ। अब ए हो पनि नेपालको टाइम अब यहाँबाट गएपछि अब टाइम अलिकति डिफ्रेन्ट भएको भएर चाहिँ अलिकति निन्द्रा लागेन भन्दै थियो। अब यही हो, ऊ चाहिँ भोलितिर अब आफ्नो घर जान्छ अरे फेरि, अहिले चाहिँ काठमाडौँ बस्दैछ अरे भनेको। यही हो, अब साथी राम्रोसँग पुगेछ है।